2075 पछि देशभर नै भ्यू टावर निर्माणको लहर चल्यो। यही क्रममा सल्यानको बागचौर नगरपालिका 2 लस्तममा पनि 3 वर्ष समय खर्चिएर करिब 1.25 करोडको लगानीमा 12 मिटर अग्लो 5 तले भ्यू टावर निर्माण गरियो। पर्यटक भित्र्याउने लक्ष्य राखिएर भ्यू टावर बनाउँदै गर्दा स्थानीयहरू समेत उत्साहित थिए। तर यति बेला भ्यू टावरबाट दृश्य हेर्न पर्यटक आउनु त टाढाको कुरा, त्यही भ्यू टावरलाई हेरिदिने समेत कोही भएनन्। संरक्षण नपाएर भ्यू टावर खण्डहर बन्दै गइरहेको छ। नगरपालिकाले सुरक्षाका लागि एकजना पाली राखेको हुँदाहुँदै पनि अज्ञात समूहले झ्याल ढोका तोडफोड गरेको छ भने टावर छिर्ने गेट समेत भाँचिएको छ। तलको तलामा फोहोर गरिएको देख्दा त 1.25 करोडको लगानी समुद्रमा डुबाएको महसुस हुन्छ। यति हुन्जेल सेलाएको पालिका यति बेला पुनः तातिएको छ। टावर परिसरमा मञ्च र क्यान्टिन बनाइरहेको छ भने सडक पनि सुधार्दैछ। तर अब स्थानीय पहिला जस्तै उत्साहित छैनन्, बरु उनीहरूमा डर छ, कतै यो संरचना फेरि पनि खण्डहर हुने त होइन, लगानी फेरि डुब्ने त होइन।